तिमीलाई त मैले कति माया गर्छु भन्ने कुरा तिमीलाई थाहा छँदैछ।
थाहा छ।
अब म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ। त्यही भएर मैले घर परिवार आफन्त सबै त्यागेर तिमीसँग भाग्ने विचार गरेँ। अनि हामी भागेर कहाँ जाने, कहाँ लान्छौ मलाई?
म तिमीलाई काठमाडौँ लिएर जान्छु।
अनि पछि धोका त दिँदैनौ नि?
अब मैले धेरै माया गरेको मान्छेलाई पनि धोका दिन्छ होला त?
त्यही विश्वास लाएर त तिमीसँग भाग्दैछु। फेरि पछि धोका दियौ भने म के गर्नु भन त?
म त्यस्तो धोका दिँदैन नि त, कहाँ धोका दिन्छ जस्तो लाग्छ कि क्या?
ठिक छ, त्यसो भए त जाऊँ न त।
ओके हुन्छ, जाऊँ न त अब।
एकचोटि दाइलाई चाहिँ खबर गर्छु ल, घरमा फोन गरेर।
ए हुन्छ हुन्छ, ल गर्नु।
ऊ कान्छी बहिनीले फोन गरी किन गरिस्?
उठाउनु न, खै ल्याउनु त।
कुरा गर, कुरा गर, म चिया खाँदैछु।
हेलो,
हेलो भाउजू, सुन्नु न,
हजुर। अँ भन्नु न, के भएर?
म त अब सधैँको लागि घर नआउने गरी जान लागेको।
ल के भन्नुहुन्छ फेरि?
अब के ढाँट्नु भाउजू, म त भाग्न लागेको नि आज।
भाग्न लाएको रे? के कुरा गरे हो नि यो नानीले?
यता दिनु न दाइलाई।
ओइ
हजुर दाइ,
के भने तैँले?
अब के भन्नु, म त अब भाग्न लागेको नि।
होइन के भन्छ यो? के हाम्रो नाकै काटेर हिँड्दैछ क्या हो?
त्यस्तो होइन दाइ, अब कुरा मिलाएर बुझ्नु न।
मिलाउनु सुनाउनु नि त कहाँ हो भन् त, के हो खुट्टा नभाँचिकन।
म त निस्किसकेँ नि दाइ घरबाट भाग्ने भनेर, म त धेरै टाढा पुगिसकेँ।
ल यो त भागेर हिँडिरे।
खै यता दिनु त। हेलो,
हजुर दिदी,
के हो? कहाँ जान लागेको त?
म त अब भाग्न लागेको नि, अब के ढाँट्नु।
के भाग्न लागेको? कोसँग?
त्यही तलहरूको कान्छासँग।
तँलाई लाज लाग्दैन? दाइ भाउजूको हाम्रो इज्जत फालिस होइन डङ्किनी शर्मा हरा।
होइन के दिदी, त्यस्तो नभन्नु न।
तँलाई अलिकति लाज लाग्दैन? दाइ भाउजूले कतिसम्म गरेर र तँलाई यहाँ माइत राखेर र त्यति गर्दा गर्दै अहिले आएर त हिँड्ने।
अब त्यस्तो होइन दिदी, अब मन परिहाल्यो, अब ऊ बिना बाँच्न सकिनँ। अब घरमा कुरा गरौँ भने कुरा मिल्दैन, अनि त्यही सोचेर म त भाग्न लाएँ।
भाउजूसित कुरा गर।
ल के कुरा गरेको तपाईँ? तपाईँ तुरन्त घर आउनु नानी।
नाइ भाउजू, अब मैले त जाने निर्णय गरिसकेँ, अब म त फर्किन्न।
यस्तो कुरा नगर्नु है। छे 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 छे, त्यो माग्ने त्यो थाङ्ने त्यसले लर पाल्छ तपाईँलाई? त्यस्तो गरिब एउटा एक माना चामल खान सक्दैन, त्यस्तोसँग गएर भोलि दुःख पाउने।
अब त्यस्तो होइन भाउजू, उसले मलाई धेरै माया गर्छ। अब मायामा धनी गरिब जातभात केही हेरिँदैन, ऊ बिना म बाँच्नै सक्दिनँ के भाउजू। अब घरमा सल्लाह गरौँ, हजुरहरूसँग कुरा राखेर बिहे गरौँ भने हजुरहरूले पक्कै दिनुहुन्न, त्यही भएर म त भागेको नि।
हेर भोलि बिहान त्यसले न त्यसको घर छ बस्ने बास छ, न यसो गरेर खाने जग्गा छ, भोलि बिहान रुँदै रुँदै यही घरमा फर्केर आउनु पर्ला नि। पहिलाको घरबार पनि त्यसरी बिग्रियो, अब अर्को घरबार पनि बिगार्नु। तपाईँलाई के हामीले खान दिएको छैन, लाउन दिएको छैन? दुःख सुख एउटा घरबार बिग्रियो नानीको भनेर ल्याएर यसरी घरमा राख्दाखेरि त्यसरी अहिले फेरि त्यो केही न कामको छि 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 के छ त्यसमा त्यस्तो? छि, लाज लाग्दैन तपाईँलाई? अझै केही बिग्रेको छैन, तपाईँ तुरुन्त घर आउनुहोस्। लौनु तपाईँको बहिनीसित के कुरा गर्नुहुन्छ अब त्यस्तो त्यो माग्नेसित जाने रे।
त तुरुन्त घर आउँछस् कि खुट्टा भन्दा त्यहीँ आउँ भन् त।
होइन दाइ, अब मैले जाने निर्णय गरिसकेँ। अब हजुरहरूमाथि नि बोझ बनेर कति बस्नु, अब मागेर राम्रैसँग गर्ने मन थियो नि मलाई नि, यसरी भाग्ने मन थियो र हजुरहरूको इज्जतमा दाग लगाएर अब हजुरहरूले पक्कै उसँग भाग्न दिनुहुन्न, त्यही भएर म त भागेँ, आउँदिनँ दाइ अब।
के बोझ हुनु नि, तिन चारजना त पालिरहेको छु, तँलाई थपेसी एक गाँस भाग कटायो नि पुग्छ तँलाई। आइज घर फर्केर छिटो।
कराउनु न,
यसलाई त जानै पर्ला जस्तो, उठेर चाहिँ हिँड्नु पर्ला जस्तो। के कति कराउने यसलाई? है भाइ त्यसै
आइज भन्नु न,
पहिलाको घरबार पनि त्यस्तै गरेर बिगार्यो, अब अहिले पनि बिग्रियोस्।
ल छिटो आइज, यहाँ दिदी नि कराएकी छ, भाउजू पनि कराएकी छ।
बोलाउनु न, फकाउनु न,
यसलाई के चाहिँ गर्ने होला के?
बोलाउनु के फकाउनु।
ओ बहिनी,
हजुर दाइ।
तँलाई हामी घाँडो भएको छैन हेर होइन, तैँले कुन त्यही तलहरू कान्छालाई मन परा भने होइन त?
हजुर,
ल ल त्यो पनि हाम्रो घरमा कामसाम गर्न आउने केटा नै हो होइन, बेठिक त छैन। ल आइज।
म त आउँदिनँ दाइ।
होइन हामी यहाँ बिहा गरेर दिउँला के, मन्दिरभित्र लान्छौँ बिहा गरेर दिन्छौँ। ल म भाउजूहरूलाई नि मनाउँछु, दिदीलाई नि मनाउँछु, आइज।
नाइ दाइ, अहिले अब तपाईँले आइज भनेर फकाउनुहुन्छ, पछि घरबाट काहीँ निस्किनै नदिएर छुटाइदिनु भयो भने होस्, म त अब भाग्ने निर्णय गरिसकेँ, उसँग जाने हो अब उसैसँग, म त आउँदिनँ दाइ।
ल आइज, मैले घर सल्लाह नि गरिसकेँ, भाउजूले पनि मानेको छ, हामी टिका टाला गरेर त्यही केटालाई दिन्छौँ। ल नभाग। अब यसै इज्जत जाने उसै इज्जत जाने किन गर्छस् तैँले? हाम्रो इज्जत पनि जोगा, बिहा गरेर दिएको भन्ने बनाउनु पर्ने समाजमा। भाउजूले दिदीले पनि हुन्छ भनिसकेको छ।
खै के हो के हो, कस्तो सरक्कै हिँड्या के यो नानी त, हामीले के गरेका थियौँ र?
ल ल ल ल भाउजूसँग नि कुरा गर। ल ल बिहा गरेर दिने भनेको छ, त्यो केटाले लिएर खुरुक्क आइज, ल यता आइज, ल कुरा गर कुरा गर।
ल ल घर आउनु, अनि के रहेछ कुरो यहीँ सरसल्लाह गरौँला।
नाइ भाउजू, म त अब त आउँदिनँ, हिँडिसकेँ। अब तपाईँहरूले त्यस्तो भनेर पछि छुटाइदिनु भयो भने म त यता न उताको हुन्छु, त्यही भएर म त कान्छासँगै जाने हो, आउँदिनँ भाउजू।
हेर नानी, भोलि दुःख होला हाम्रो वचन नमान्दाखेरि। आउनु घर, बरु के रहेछ यसो बुझेर चारवटा अक्षता लाएर पठाइदिउँला बरु।
अब मलाई एकदम विश्वास छ भाउजू कान्छाको, कान्छाले मलाई कहिले धोका दिँदैन, मलाई धेरै माया पनि गर्छ। अब धनी गरिब त भइहाल्छ नि, अब दुईजना मिलाउँला कमाउँला अनि बिस्तारै हाम्रो नि सुखको दिन आइहाल्छ नि। नाइ भाउजू, अब तपाईँहरूले त्यस्तो भनेर अघि गरिब छ ह्यान त्यान त्यस्तो भन्नुभयो, त्यही फकाइ फकाइ बोलाएर छुटाइदिनुहुन्छ, म त आउँदिनँ।
आउनु के यहीँ घरमा आउनु, बरु के कस्तो रहेछ हामीले हेरेर उरेर अनि बरु यसो मन्दिरमा टिकाटालो गरेर अक्षता लाएर पठाइदिउँला। हेर्नु नानी, आफूले अक्षता लाएर यसो टिकाटालो गरेर दिएको घर हुन्छ, त्यसरी आफैले मन पराएर दिएको घर हुँदैन। भोलि बिहान त्यो केटाले पनि तेरो खुसीले त आकियोस् नि भन्छ, नराम्रो गर्छ। केही न केही दाइ भाउजूले दुईवटा अक्षता लाएर पठाइदियो भने इज्जत हुन्छ। तपाईँ घर आउनु नानी, यसरी इज्जत फालेर नजानु, भोलि तपाईँको त्यो घर हुँदैन। त्यसरी हाम्रो बोली तपाईँलाई भोलि बिहान लाग्ला, यस्तो भन्थे दाइ भाउजूले, दिदीले यस्तो भन्थे भन्ने लाग्ला। तपाईँको केही बिग्रिया छैन, आउनु, हामीलाई धेरै भएको छैन। यदि तपाईँलाई बिहे नै गरेर जाने मन छ भने हामीले पनि यसो दायाँ बायाँ हेरौँला, बरु कोही केटा सरसल्लाह गरौँला। यसरी अहिले अपरझटमा यसरी भागेर नजानु नानी।
अब हुन त हो के अरे भाउजू, हजुरको कुरा नि नराम्रो होइन, अब मेरो कुरा काटी भनेर चाहिँ नभन्नु। अब मैले चाहिँ निर्णय गरिसकेँ कान्छासँग भाग्ने, अब म भागी पनि सकेँ के भाउजू, अब फर्केर आउँदिनँ।
के कुरा गरेको तपाईँले? बरै म त के गर्ने, कसरी सम्झाम, एउटा छोरी जस्तो गरेर राख्यो उर्यो, अहिले हामीलाई दुई वचन नबोलिकन लु के कुरा गर्नुहुन्छ, दाइसित कुरा गर्नु। अब तपाईँलाई मैले बोलेको हुँदैन, तपाईँलाई भोलि बिहान मेरो बोली लाग्ला, मेरो वचन लाग्ला, त्यतिखेर दुःख पाउँदाखेरि भोलि बिहान यही दैलोमा रुन आउन पर्ला। लु
खै ले ले म नि भन्छु बहिनीलाई, ले हेर बहिनी, अब दिदीले पनि भनिसकेको छे, अब के अरे चाहिँ बोलाउनु ल, हामी सबैजना मिलेर बिहा गरेर दिउँ भन्ने छ।
हजुर दाइ।
ल आइज ल मन्दिरमा ल टिका लगाएर दिन्छौँ हामी, जे जे भयो नि गर्ने है। ल दिदीसँग कुरा गर।
अँ गर्ने।
ल
हेलो नानी, ल जे भयो भयो होइन, अब बुद्धि बिगारिहालिस्।
हजुर दिदी। हजुर।
हामी सबैले अब मर्णन गरिसक्यौँ होइन, टिका लगाइदिएर र पठाउने भन्नुभएको छ दाइले भाउजूले। अब टिका लाएर र पठाएको भनेको राम्रो हुन्छ। तँ एक्लै त्यत्तिकै गइस् भने भोलि त त्यो केटाले के गर्छ गर्छ, भोलि त भोलि तैँले दुःख पाइस् भने नि ल दाइ भाउजू मैले दुःख पाएँ, दिदी मैले दुःख पाएँ भन्न पाउँदिनस् होइन। त्यही भएर तँ आइजा, आएर टिका टालो लगाइदिनुहुन्छ दाइ भाउजूले, म लगाइदिन्छु अनि जालिस् है। भेटौँ, फर्किहाल नानी फर्की।
अब कुरा त ठिकै हो के अरे दिदी, अब मेरो कुरा काटी बहिनीले भन्या मानिन नभन्नु। अब म त कान्छासँग टिकाटाला गरिवरी हिँडिसकेको नि दिदी, अब हामी त आजै काठमाडौँ जान्छौँ होला।
त्यही त नि, जा जा हुन्छ, तर यहाँ दाइले भाउजूले भनेको एउटा वचन मान्न। मैले भनिसकेँ त, मेरो बोली खेर नफाल्न बहिनी, दाइसित कुरा गर ल।
तँलाई यत्रो भन्दा नि भएन, टिका लगाइदिन्छु भाउजूले दिदीले सबैले भन्दा तँलाई नआउने, खुरुक्क फर्किने भए फर्की, नभए म पुलिसलाई खबर गर्छु, तँलाई त्यहाँ बाटोमा समात्न लाउँछु। त्यो केटाले केटी बेच्न लग्यो भन्छु, यहाँ उजुर बाजुर गरेर तँलाई त्यहीँ समात्न लाउँछु म। त भने मान्ने भए मान, नभए फेरि म त्यहीँ आइपुग्छु नि, कहाँ हो त्यहीँ, त काठमाडौँ त पुग्नै सक्दिनस्, तँलाई बाटोमा भेटाउँछु म।
अब त्यहाँ आएपछि त सबै कुरा बिग्रिन्छ नि दाइ, अब तपाईँले बुझिहाल्नु भएको छ। अब म त्यही कारणले त आफ्नै सुरले भागेको, बुझ्नु न दाइ कुरा। अब मलाई पनि यसरी हिँड्न रहर त कहाँ थियो र। अब मैले पनि कान्छालाई पहिल्यैदेखि धेरै माया गर्थेँ, उसले पनि मलाई कति माया गर्थ्यो। अब त्यही विश्वास आधारमा त कान्छासँग भागेकै छु। अब त्यहाँ आएर सबै सरसल्लाह गरेर गऱ्यो भने त सायद मेरो बिहे हुन्न होला दाइ, त्यही भएर म आफै हिँडेको हो नि।
त एउटै कुरा सयचोटि गरेर कति लिने ढिपी गर्छस् भन् त?
त भने मान्ने कि नमान्ने? मान्दैनस् भने तिम्रो दुइटै खैरत छैन। थाहा होला नि मेरो बानी, फेरि तँलाई पावर पनि थाहा होला तँलाई, त्यो बाटोबाट उता जानु दिन्न म फेरि।
अब सबै थाहा छ दाइ, अब मेरो यो रहर भन्दा पनि बाध्यता पनि हो, त्यही भएर बुझिदिनुहोस्। अब म चाहिँ जान्छु, अब हजुरहरू राम्रोसँग बस्नु, भाउजूलाई दिदीलाई पनि त्यही भनिदिनु ल दाइ।
तेरो बाध्यता कि के हो भन्ने कुरा त अब म देखाउँछु तँलाई, मैले भने मान्नस् नि।
ए छोडिदिनु क्या, जेसुकै होस् अब सम्झौता लाग्दैन त के गर्ने त अब?
हो यसलाई अब केही न के गर्ने, के गर्ने ल जाउँ।
त्यही भने दाइ हो त नि, खोज्न जाने जाने
कहाँ जाने हो र, कहाँ गएर कसले हिँड्यो?
तिनीहरू सहर जान ला नि,
अहिले गाडी चढेर सहर गइहाल्छन्।
हेलो, ला दाइले त रिसाएर फोनै काटिदिनु भयो। अब उहाँहरू खोज्दै यहाँ आउन सक्नुहुन्छ, बरु हामी छिटोभन्दा छिटो गइहालौँ, बस पनि छुट्न सक्छ। यहाँबाट जाउँ हामी है, जाउँ।
के गर्ने अब?
खोज्न जाने जाने नि अब।
खोइ कहाँ खोज्न जाने, यस्तो छोरी छोडेर कहाँ हिँड्या होला?
त्यही त बिचरा यस्तो सानो छोरी छोडेर हेर त, बाउले नै छोड्यो, आमा पनि, आमाले त स्याहार गरेर बस्नुपर्छ नि, यस्तो गर्ने हो त। ल नानी तेरो मम्मी त गई,
मम्मी त सहर गइ रे। ल हेर्दा अहिले मम्मी खोजे खोजे गर्छ, यसलाई कसरी यहाँ बढाउनु
तिम्रो मम्मी त गयो। अँ के गर्ने छोरी अब, कहाँ जाने? मामुसँग जाने? जाउँ दाइ, ल हो त, कस्तो रोइसक्यो।
यसो भन्छ नि। ल हेर त अब हत्तेरिका,
यस्तो बच्चा छोडेर के गरे होला त है?
त्यही त भने। अब यो के अरे छोरीसहित लिएर त्यसलाई खोज्न जानु पऱ्यो।
मामुसित जाने?
अब
जाउँ भने यतिकै बसेर त हुँदैन के,
के छोरीले त्यसलाई जिम्मा लाउनु पऱ्यो के भने त्यसलाई खोजेर आउनु पऱ्यो।
जानु त अब खोजेर लिएर आउनु, सबै त किन जाने हो र, हामी किन जाउँ त हामी?
मैले के म एक्लैले घिसार्ने नि के तान्न मिलेन। म तिनीहरूलाई झ्याप समातेर त्यो केटा को त्यसलाई पनि समात्छु, त्यो मैले त्यसलाई घिसाएर ल्यायो
अनि यो बच्चा पनि सँगै लाने?
लिएर जाने नि भाउजू।
सँगै लाने, नभए छोरी आइन भने छोरी जिम्मा लगाइदिनु, छोरी चाहिँ लिएर जाऊ भने त्यो केटालाई त्यसको को हो त्यो केटा त्यो कान्छालाई छोरीले लैजा भन्ने।
खोइ के गर्ने हो अब?
म्यासाले आमा चाहिँ मात्रै लगाएको, छोरी चाहिँ नलाने, छोरी चाहिँ पनि लानु पऱ्यो नि त्यसले।
लु जाम उसो भए किन ढिला गर्ने हो र, फेरि गइसक्लान्, फेरि गइसक्लान्, जाने भए गइहालौँ कि।
त्यो आमा चाहिँ कति दया माया नभए कि हँ। जाउँ खोजेर जिम्मा लैजाउँ।
ल जाउँ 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 जाउँ, ल हिँड नानी।
ए यस्तो आपतलाई आइलाग्यो भगवान्, यस्तो गर्नु।
ल आऊ छोरी,